म नेपाली, मधेसमा जन्मिएर मधेसमा हुर्किएर अनि मधेसमै सुन्दर भविष्य खोजिरहेको म एक नेपाली। मेरो अनुहारको रङ न त कालो छ न त गोरो छ, तर मलाई मधेसी समुदायले पहाडिया भन्छ। हिमाल अनि पहाडमा बस्नेले मलाई मधेसी सम्झन्छ। राज्यले कोटा बाँड्छ, त्यति बेला न म मधेसीमा गनिन्छु न अवसर नै पाउँछु। राजनीति गरौँ, पार्टीभित्र न म मधेसी नेतामा गनिन्छु न त अवसर नै पाउँछु। पत्रकारिता गरौँ, न म मधेसी पत्रकारमा गनिन्छु न त अवसर नै पाउँछु। त्यसको लागि मेरो थर पटेल, गुप्ता, कुशवाहा यस्तै यस्तै हुनुपर्नेछ। मेरो बोलीको लवाजमा मैथिली अनि भोजपुरीको लवाज आउनुपर्नेछ। मेरो अनुहारको रङमा कालो वर्ण हुनुपर्नेछ। वाह सरकार अनि समाज गजबले परिभाषित गरिदिएको छ मधेस र मधेसीलाई। मेरो के नै दोष थियो र यो मधेसमा जन्मनुमा, अनि के नै दोष थियो र प्रष्ट नेपाली बोल्नुमा? मलाई भोजपुरी र मैथिली लवाजमा नेपाली बोल्न आएन, त्यसैले म यहाँ पहाडिया भएको छु। मेरो थर र पहाडमा बस्नेको थर एउटै हुन गएको छ, त्यसैले म यहाँ पहाडिया भएको छु। मेरो बुवालाई मधेस नै मन पर्यो अनि म यहीँ जन्मिएँ, यहीँ हुर्किएँ। त्यसैले आज म पहाड र हिमालको लागि मधेसी भएको छु। तर न त मलाई मधेसी भन्नुमा गर्व छ, न त मलाई पहाडिया बन्नुमा गर्व छ, न त मलाई यी सबै चिज सम्झेर भित्रभित्रै रुनुमा गर्व छ। छ त छ, मलाई नेपाली हुनुमा गर्व छ।